संविधानको पुनर्लेखन गरिनेछ। संविधानमा सबै वर्ग, जाति, क्षेत्र, लिङ्गका अधिकारहरूलाई सुनिश्चित गरिनेछ र त्यसपछि मात्रै शासकीय स्वरूपको कुरा आउँछ। हामीले के भनेका छौँ, नेपालको कार्यकारी प्रमुख मुख्य जो कार्यकारी प्रमुख हुन्छ राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने हामीले यहाँ प्रस्ताव गरेका छौँ। त्यो राष्ट्रपति प्रणालीमा जाँदा संविधानको नयाँ व्यवस्था र राज्यको नयाँ पुनर्संरचना सहित जाँदाखेरि शासकीय स्वरूप राष्ट्रपति र त्यसको निर्वाचन चाहिँ प्रत्यक्ष जनताद्वारा हुने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दोस्रो कुरा छ। तेस्रो कुरा, प्रतिनिधि सभा कस्तो हुनुपर्छ त? कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष आउने भएपछि प्रतिनिधि सभा कस्तो हुनुपर्छ भन्दाखेरि प्रतिनिधि सभा पूर्ण समानुपातिक हुनुपर्छ। त्यसमा वर्गको प्रतिनिधित्व, जातिको प्रतिनिधित्व, लिङ्गको, समुदायको, विभिन्न क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ र त्यो प्रतिनिधित्व सम्पूर्ण समानुपातिक हुनुपर्छ, जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचनद्वारा आउने हुनुपर्छ र त्यो प्रतिनिधि सभाले राज्यका नियम कानुन, अन्तर्राष्ट्रिय मामिला आदि इत्यादिमा मुख्य भूमिका पुरा गर्नुपर्छ। त्यो चाहिँ संसदबाट सरकार निर्माण गर्ने अहिलेसम्मको परम्परागत प्रक्रियालाई अन्त्य गर्नुपर्छ भन्ने हाम्रो छ। र सरकार राष्ट्रपति प्रमुख हुने भइसकेपछि, जनताबाट आउने भएपछि मन्त्री परिषद या कार्यकारी संरचना जो हुन्छ कार्यपालिका, त्यो कार्यपालिका चाहिँ अहिलेसम्मको व्याख्यामा कार्यपालिका चाहिँ विज्ञ सहितको आवश्यकता पर्दा जुनसुकै क्षेत्रबाट पनि लिन सकिन्छ, तर मुख्यतः राष्ट्रपति र विज्ञहरू सहितको सहभागिताबाट हाम्रो चाहिँ कार्यपालिका बन्नुपर्छ भन्ने हाम्रो यहाँ दृष्टिकोण छ।